गायिका मधु क्षेत्रीको श्रीमानले गरे आफ्नो गल्ती स्वीकार, अन्तिम मौकाको लागि मधुसँग हार गुहार। उनले एउटा स्ट्याटस लेखिन्, गल्ती गर्नेले स्वीकार गरेको छ, सबै भुलेर एउटा मौका मागेको छ। के सबै भुलेर सम्बन्धलाई एक अन्तिम मौका दिँदा ठिक हुन्छ कि हुँदैन होला? गायिका मधु क्षेत्री रुँदै लाइभ आएको भिडियोले सामाजिक सञ्जाल तात्यो। दोस्रो बिहे गरेर अस्ट्रेलिया पुगेपछि श्रीमानबाट गतिलो साथ नपाएको उनले गुनासो गरेकी थिइन्। आफूमाथि हातपात भएको हुनुका साथै छोरीले समेत दुर्व्यवहार सहनु परेको उनको भनाइ थियो। आफ्नो पेटमा बच्चा भएकाले जसोतसो बाँचिरहेको उनले बताएकी थिइन्। एउटा नारी जसको 16 वर्षकी उमेरमा बिहे भयो, किशोरावस्थामा नै छोरी जन्मिन्, तर घरबार टुट्यो। पहिलो बिहे टुटेको वर्षौंपछि विगतलाई स्वीकार गर्छु भन्ने मान्छे फेला पारिन्। बिहेपछि श्रीमानको गुणगान गाउँदै केही अन्तर्वार्ता पनि दिइन्, तर अस्ट्रेलिया पुगेपछि उनीहरूको तातो सम्बन्ध चिसियो। चिसिएको सम्बन्ध बरफ बनेर सिसा झैँ टुक्रा टुक्रा भयो। मधुलाई शुभचिन्तकले सहानुभूति जनाए। उनका श्रीमानलाई सामाजिक सञ्जालमा सत्तो शराब गालीको वर्षा भयो। यो काण्डपछि उनले एउटा स्ट्याटस लेखिन्, कृपया यो बेला म गलेको छु। मेरो शरीर र मानसिक गलाइलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेकी छु यो मलाई मात्रै थाहा छ। थाहा छैन कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु। म कसैसँग बोल्न सक्ने अवस्थामा छैन। उनको स्ट्याटसमा 1100 बढी कमेन्ट आएका छन्, जसमध्ये धेरै जसोमा उनलाई मनमुटु बलियो बनाउन हौसला दिइएको छ। खुच्चिङ भावका कमेन्टहरूमा मधु आफैले जस्तालाई तस्तै जवाफ फर्काएकी छिन्। यसको ठ्याक्कै एक दिनपछि शुक्रबार बिहान अर्को एउटा स्ट्याटस उनले फेसबुकमा लेखिन्, जसमा लेखिएका कुरा यस्ता थिए। मेरो अवस्था अझै नाजुक नै छ, केही सोच्न सकेको छैन। हजुरहरूले म प्रति गर्नुभएको माया र हौसलाका लागि आत्मैबाट नमन। म आमा बन्दैछु। मेरो कोखमा मैले लिएको सासबाट एउटा शिशुको सास चल्दैछ। गल्ती गर्नेले स्वीकार गरेको छ, सबै भुलेर एउटा मौका मागेको छ। के सबै भुलेर सम्बन्धलाई एक अन्तिम मौका दिँदा ठिक हुन्छ कि हुँदैन होला? कृपया मेरो यस्तो अवस्थामा म आफैले निर्णय लिन सकेको छैन। के गर्दा ठिक होला? आत्माबाट मलाई भनिदिनुहोला। तपाईँको निर्णयलाई मध्यनजर गर्नेछु। यो स्ट्याटस अहिले उनले फेसबुकबाट हटाइसकेकी छिन्। आधा घण्टामै उनले यो स्ट्याटस हटाइन्, तर कारण के होला उनैले जानुन्। मधु अहिले विक्षिप्त अवस्थामा छिन्। यो परिस्थितिमा उनको मन अशान्त छ। उनको पछिल्लो स्ट्याटसबाट श्रीमानले उनीसँग मिलेर जाने प्रस्ताव गरेको स्पष्ट बुझिन्छ। यो प्रस्तावलाई तपाईँ कसरी लिनुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला।